आज त टिलिक्कै घाम लाग्छ त यार, के भएको यस्तो? होइन, यो मैले खानेकुरा च्याप्पै मुखमा हाल्छ र। यो सब पुरानो कपडाहरू। यो तालहरू चाहिँ सबै सफा गर्दै हुनुहुन्छ होइन, अलिअलि गरेर सफा हुँदैछ, उता पुरा क्लिन भइसक्यो।
पुनः प्यारातालमा सरसफाइ गरेर जति पनि बाहिरको हाम्रो पर्यटक छ, मान्छेहरू आउँछन् यहाँ घुम्नको लागि, त्यसलाई चाहिँ अझै आकर्षित कसरी बनाउन सकिन्छ भनेर चाहिँ।
कमेन्ट गर्नु होला, यो दिदी हो कि बहिनी हो? हेलो जनता, म फेरि पनि नयाँ दिन र नयाँ भ्लग लिएर आइसकेको छु। I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ र म पनि सन्चै आरामै छु। सो अहिले मैले भ्लग स्टार्ट चाहिँ भान्जीको घरबाट गरेको छु, किन भनेपछि म चाहिँ यहीँ सुतेको थिएँ हिजो राति, किनकि म रातिको 11 बजे तपाईँको इभिनिङ जहाँ गरेको थिएँ, म 11 बजीसम्म साथीको त्यो बाइक बनाउने ठाउँमा थिएँ। सो त्यही भएर म घर गएन, घरमा आमा कराउनुहुन्छ भनेर चाहिँ म यता भान्जीकोमा सुतेको थिएँ। अब आज चाहिँ के गर्ने भन्ने प्लान चाहिँ छैन है, त्यस्तो केही पनि छैन, गएर सुत्ने हो। भ्लग चाहिँ हेर्दै गर्नु है। मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ, मैले हिजो पनि भनिसकेँ, अहिले पनि भन्छु म, like, comment, share and subscribe गर्नु होला है त गाइस। सिम्बु सुतिराख्नु भएको छ हाम्रो सिम्बु। सिम्बु भन्नै हुँदैन, यस्तरी उठिन्छ र त, अनि अचम्म लाग्छ मेरो सिम्बुलाई के भयो। सुतेपछि नि हिजो त नुहाइ नुहाइ गरेर कान सफा गरेर है, मजा आयो होला है। यो सब पुरानो कपडाहरू, मेरो सर्टहरू बाले पुरै पकाएर राख्नु भएको यहाँ। यो होइन, यो मैले खानेकुरा च्याप्पै मुखमा हाल्छ र। आज त टिलिक्कै घाम लाग्छ त यार, के भएको यस्तो घाम चाहिँ, यतै घाम छ त यार। यस्तो मुभी हेर्दै थिएँ, मुभी हेर्दा हेर्दा लाइन गयो। यस्तै हुन्छ हौ, यस्तै हुन्छ। अब मुभी हेर्छु टक्क बसेर, त्यसपछि त्यो प्लान के हुन्छ सोध्छु। यो हो टाउन बजार। कहाँ आएको छौँ भनेपछि हामी चाहिँ आएको छौँ प्याराताल होइन। यो तालहरू चाहिँ सबै सफा गर्दै हुनुहुन्छ होइन, अलिअलि गरेर सफा हुँदैछ, उता पुरा क्लिन भइसक्यो। सो पछि चाहिँ यहाँ डुङ्गा चल्छ होला सायद है, त्यस्तो लाग्छ मलाई चाहिँ, किन यो सफा क्लिन गर्दै हुनुहुन्छ, आधा चाहिँ जस क्लिन भइरहेको छ। त्यही हो, यो आफ्नो ठाउँमा भएको चिजलाई चाहिँ युटिलाइज गर्नुपर्छ भन्ने कुरा हो होइन। जे छ ठिक छ, घुम्नको लागि बेस्ट छ। हाम्रो घरदेखि चाहिँ लगभग त्यही 5-6 किलोमिटर होला सायद है। यहाँ कति छ I don't know, तर होला भन्ने कुरा मात्रै हो। यस्तो राम्रो ठाउँ छ। अहिले चाहिँ गर्मी भएको कारणले त्यति यहाँ बस्न सकिँदैन। अस्ति हामी सुट गर्न आउँदाखेरि नि यहाँ त्यतिखेर चाहिँ भिड थियो है। 20 गते हाम्रो बजार बन्द हुन्थ्यो नि त, त्यही भएर चाहिँ यहाँ पुरै प्याक थियो। अहिले गर्मी पनि छ नि त, त्यो गर्मीले गर्दा चाहिँ त्यति मान्छे अहिले त्यति आउनु पनि भएको छैन। जस बच्चाहरू आएर, स्कुलबाट नि आएको कोही बच्चाहरू आएको छ, ग्रुपहरू आएको छ, जस ठिक छ, हुनुपर्छ। यो नै हो हाम्रो पुनर्वासको सान। यस्तो गर्मी भएर हामीले चिसो मगाएको छौँ दाइले र मैले होइन। अब के गर्नु, अब गर्मी लास्टै छ है। अब लाइन पनि आउने जाने गरेको छ हाम्रो यो पुनर्वासमा, के भएको हो थाहै छैन होइन। यो अब कसैलाई वास्ता पनि छैन होइन। ठिकै छ, पर्यटकीय क्षेत्र बनाउनु पर्यो र सबैजना आएर साथ सपोर्ट चाहिँ दिनुपर्छ है प्यारातालको बारेमा।
पुनर्वास क्षेत्रको एउटा मात्रै जुन ताल छ हाम्रो प्याराताल, त्यो चाहिँ अब इन्डिया र हाम्रो पुनर्वासको एकदम सिमानामा नै पर्न जान्छ, बर्डरै पर्न जान्छ। कतिपय क्षेत्र चाहिँ इन्डियाले उताबाट ओगटिसकेको छ उनीहरूले आफूले। जति नेपालमा परेको छ, एकजना सर हुनुहुन्छ यहाँको पत्रकार मित्र, उहाँले चाहिँ मेहनत गरेर जुन अहिलेको यो संरचनाहरू बनाउनु भएको छ, त्यसको लागि उहाँलाई एकदम धेरै धेरै धन्यवाद। र पुनः प्यारातालमा सरसफाइ गरेर जति पनि बाहिरको हाम्रो पर्यटक छ, मान्छेहरू आउँछन् यहाँ घुम्नको लागि, त्यसलाई चाहिँ अझै आकर्षित कसरी बनाउन सकिन्छ भनेर चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने यहाँको विभिन्न सङ्घ संस्थाहरू, निकायहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
Thank you so much दाई, यति मिठो कुरा भनिदिनु भएकोमा। सो भर्खरै घर आएँ, घर आएर अनि ड्रेस चेन्ज गरेर रेस्ट गर्दैछु। बाहिर यस्तो गर्मी छ, हिँड्न नसक्ने छ होइन, बस्न गाह्रो भइसक्यो। कहिले काठमाडौँ जाम भइसक्यो यार। काठमाडौँबाट यहाँ आएको नि हेर्दा हेर्दै एक महिना हुन लागिसक्यो। खास कामले आएको हो, काम पनि बनिरहेको छैन, यस्तो दिमाग खराब भएको छ होइन। मैले कपडा फेरि एकदम लिमिटेड ल्याएको छु कि अब तपाईँहरूले एउटै भ्लगमा एउटै कपडा देखिरहेको छ भएको होला। मैले कपडा चाहिँ एकदम लिमिटेड ल्याएको थिएँ, केही समयको लागि मात्रै बस्छु भनेर आएको हो, तर भएन। त्यही हो, अब बस्नु पऱ्यो। अब एकैछिन रेस्ट गरेर अनि एकछिनपछि निस्किनु पर्ला बाहिर, साँझ परेपछि। भोक लागेको छ, दिदीलाई यसो फकाउनु पऱ्यो, के बनाउँछ खाजा भनेर होइन। केही बनाउन सकिन्छ भने बनान भन्नु पऱ्यो त्यसले। आमा आवाज सुनेर पागल जस्तो ज्या झस्काइदियो यार। भोक लाग्यो यार,
कस्तो लाग्यो मेरो बच्चा?
भोक लाग्यो।
के भोक लाग्यो?
यो त दिदी जस्तो नि देखिने यार। कमेन्ट गर्नु होला यो दिदी हो कि बहिनी हो। मेरो चाहिँ भोक लाग्यो यार, के यस्तो खाजा बनाउनु यार।
कस्तो भोक लागेछ हो।
म त के खानु, के ल्याउनु?
जान त्यहाँबाट के लिएर न, चाउमिन मगा न।
चाउमिन कति खाने त यार,
मोमो पनि पाउँछ त्यहाँ त, मोमो पनि पाउँछ।
खासै मिठो पनि उता पाउँछ भन्छ झोलुमामा।
हिँड न जाऊँ।
सो अब घाम छ कि त्यही घामले हिँड्न नसकेर नै तँलाई फकाउन आएको। गेम खेल्नु त के एउटा के अरे युट्युबमा टिकटकहरूमा चल्यो नि त, रक पेपर सिजर गर्ने, अनि जसको हुन्छ त्यो चाहिँ खाने, अनि त्यो चाहिँ एक ठाउँ पुगेर दौडेर आउने, त्यो टाइपको।
अनि के? ए अँ, यस्तो गर्ने खेल्ने अनि अँ ल बोलाउनु के पानीपुरी बोला न, बनाउनु भन्दा थिएँ।
के रूपालाई नै बोलाउनु पर्छ, तिनजना भएपछि मजा आउँछ कि। ल अब हामी चाहिँ एउटा भिडियोको लागि हुन्छ, म बोलाउँछु है त।
जा जा त भन त, फोन गर्नु।
ल आइन भिडियो बनाउनको लागि नाइट ड्रेस लगाएर आइन यार,
होइन, यो डाइनोसर अलरेडी थियो।
खतरा यार यिनी त यार।
होइन, यो डाइनोसर अलरेडी थियो कि।
अहिले चाहिँ हामी जाँदैछौँ पानीपुरी लिनलाई। हामीले चाउमिनको गर्ने भनेको थियो तर त्यो क्यान्सल भयो। हामी चाहिँ पानीपुरी च्यालेन्ज गर्दैछौँ होइन।
पानीपुरी दिनु न।
पानीपुरी छ एउटा, नेपालको पनि छ।
नेपालको कति होला?
नेपालको चाहिँ सानो साना हुन्छन्।
ठुलो कि सानो? ए 160 चाहिँ लिएर जाउँ हामीले।
कहाँबाट फुत्क्यो यार पाण्डु। हामीले चाहिँ अहिले दुइटा वाइ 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 त होइन, यो कुन हो टेस्टी भन्ने चाहिँ आउँछौँ। अनि त्यसपछि पुरी लिएर आइसकेका छौँ। अब राम्रो लाग्छ भने तपाईँहरूले फलो पनि गर्नु होला अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। हाम्रो पानीपुरी रेडी भयो। यो चाहिँ पानीपुरी हो अनि यो भित्रको मसला हो। सो हामी चाहिँ आज हाम्रो खाने भिडियो बनाउँदैछौँ। सो यो क्रेडिट जान्छ रूपा भान्जीलाई र अनि यसलाई दिदीलाई। यता हेर्नु।
बाबु यहाँ आऊ त, यहाँ आऊ न।
अब हामीले चाहिँ पानीपुरी एउटा च्यालेन्ज गर्ने भनेको, तर त्यो सम्भव भएन। किन भनेपछि लाइन पनि गयो, एक त कुत्ताहरू भुकेको भुके भुकेको भुके गऱ्यो होइन। मेरो भ्लग आजलाई यति नै। कस्तो लाग्छ हजुरहरूलाई? राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ आउनुभएको छ भने उहाँहरूले नि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thank you for watching.